नरौ नाना, आउनुहुन्छ, आमा आउनुहुन्छ, फर्केर आउनुहुन्छ। हामी पनि ठुमी सुनारलाई यही भन्न चाहन्छौँ, हेर्नुहोस् त यति साना साना नानीहरू यसरी तपाईँको यादमा चाडपर्व नजिकै गर्दा यसरी रोएर बसिरहेका छन्। दर्शकवृन्द, नानु नरौ नरौ, तिम्रो आमा जहाँ हुनुहुन्छ हामी खोज्न सहयोग गर्छौँ है नानु है, रुनुहुन्न, नरौ है, आउनुहुन्छ आउनुहुन्छ। दर्शकवृन्द, दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ ठुमी सुनार विगत केही दिनदेखि लापत्ता हुनुभएको छ। उहाँहरू इन्डियाको भारतमा बस्नुहुन्थ्यो। भारतमा बसेको 2 हप्ता मात्रै भएको थियो नेपाल आएको। नेपाल आएर घर बनाउने काम उहाँको श्रीमानले सुरु गर्दै हुनुहुन्थ्यो। यद्यपि ठुमी सुनारले घर बनाउनको लागि जम्मा गरेको सम्पूर्ण पैसा र गरगहना लिएर यति बेला फरार हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ यद्यपि अहिलेसम्म खबर आएको छैन। यी साना साना नानीहरू तपाईँले देख्न सक्नुहुन्छ। यी नानीहरूको बिजोग अवस्था छ। दसैँ जस्तो महान चाड यति बेला नजिकै आइरहेको छ। चाडपर्वमा आमा बुवासँग सँगै बसेर चाडपर्व मनाउने यो खुसियाली साट्ने पर्वमा यति बेला यी साना साना नानीहरूको यसरी रोएर बसिरहनु पर्ने अवस्था भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर ठुमी सुनारसम्म पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने विनम्र अनुरोध गरेका छौँ।
सक्दोसम्म छिटो कोसिस गर, कन्ट्याक्टमा आऊ। म तिमीलाई केही पनि भनेको छैन, न हाम्रो दुई सम्बन्ध राम्रै थियो, ठिकै थियो आजसम्म। तर म केही पनि बाहेन थियो। तिमीलाई जहाँ भन्छौ त्यही पुऱ्यायो। मेरो बाउ आमालाई छोडेर तिमीलाई जहाँ तिमीले जे भन्यौ त्यही आग्रह गरेर लिएर यहाँ लिएर अरूको ठाउँमा लिएर बनाएँ, जग्गा बनाएर जग्गा घर बनाएर राखेँ। अनि तिमीले जे भन्यौ उहाँ गोगली भने गोगली बनाएर ल्याइदिएँ। अनि यस्तो यस्तो गरौँला भन्ने मलाई थाहा पनि छैन त्यो। तिमी किन यस्तो गर्यौ, तिमीले के झोक झाड्यौ? अनि छिटोभन्दा छिटो आइदिनु होला।
खुसी
हजुर।
आमालाई के भन्न चाहन्छु नानु?
आमालाई छिटो आऊ मम्मी, छिटो आऊ मम्मी। अरूको हातबाट अरूले अरूको मम्मी बाबा विदेशबाट आउने खुसी हुन्छन् अरू मान्छे। हामी भरि त्यही टाउको गरेर बस्ने। हामीले बाबाको टाउकोमा पनि टिका लगाउन चाहन्छौँ।
भाइलाई टिका लाउन पनि पाएन, भाइ पनि लिएर जानुभयो हो।
हजुर।
आमा तिमी जता पनि छौ, छिटोभन्दा छिटो फर्केर आऊ, तिम्रो धेरै याद आउँछ।
आमालाई सम्झेर रुन्छु, रातभरि रुन्छु।
हजुर,
हजुर।
कति बेला याद आउँछ नानु आमाको?
सधैँ आउँछ।
सधैँ आउँछ।
हजुर।
रात तिमी यसरी नै रुन्छौ है,
हजुर
भाइको माया लागेको छ।
हजुर।
लाग्छ।
दर्शकबिन, यति बेला हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 मेलखोली भन्ने स्थानमा आएका छौँ। केही दिन अगाडि एउटा भिडियो सामग्री प्रस्तुत गरेको थिएँ मैले, ठुमी सुनार जो केही दिनदेखि बेपत्ता हुनुहुन्छ, उहाँको साथमा 7 वर्षको छोरा लिएर यति बेला ठुमी सुनार बेपत्ता हुनुहुन्छ र उहाँका दुईजना छोरीहरू तपाईँले देख्न सक्नुहुन्छ, साना साना नानीहरू छन्। यति बेला आमा घर आउने बाटो हेरेर बसिरहेका छन्।
आमा जसरी हुन्छ छिटो फर्केर आऊ, तिम्रो धेरै याद आउँछ।
हुन्छ हुन्छ हुन्छ।
सम्म यति 8-8 9 दिन भइसक्यो सर, अझैसम्म केही लापत्ता छैन सर। छोरी रोएर बेपत्ता छन्, बिहाल गरेका छन्, अरू छोडेर कहाँ गयो, एक बार सम्पर्कमा आइजाऊ। अनि मेरो मन नभए पनि मेरो छोराछोरीको मुख हेरेर भए पनि एकचोटि सम्पर्कमा आइदिऊ प्लिज। म सबैलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। मैले आजसम्म तिमीलाई केही पनि भनेको छैन, न गाली गरेँ, न पिटेको छु, न झगडा गरेको छु। आज यत्रो वर्ष भयो, 14-15 वर्ष भयो बिहा गरेको, र पनि आज हाम्रो राम्रै सम्बन्ध थियो। तिमीले यसरी किन गर्यौ, कहाँ गयौ, के गर्यौ? अनि त्यो मलाई जता भए पनि कन्ट्याक्टमा आइज प्लिज। म तिमीलाई हात जोडेर माफी माग्न चाहन्छु। मैले आजसम्म केही पनि गरेको छैन तिमीलाई, र मैले त सिर्फ घर बनाउनको लागि तिमीलाई यति गरेँ। अगर तिमीले यस्तो गर्थ्यौ म तिमीलाई छोड्थेँ थोडी न, म तिम्रो साथै जान्थेँ। म यस्तो दुखीमा गराएर नजाऊ त। देख तिम्रो छोराछोरीको हालत कस्तो छ, मेरो हालत कस्तो छ अहिले। छोरीहरू बिचरा एउटा छोरोलाई म बिना रहन सक्दैन थियो, त्यो कहाँ लगेर गयो? सर म यति बोल्छु।
तपाईँको प्रेम विवाह थियो सर?
हजुर, प्रेम विवाह थियो सर।
प्रेम विवाह थियो, बिहे गरेको यद्यपि लामो समय भइसकेको थियो।
हजुर हजुर हजुर
कति वर्ष भएको थियो बिहे गरेको?
सर, मेरो भयो 13-14 वर्ष हुन्छ।
13-14 वर्षसम्म सम्बन्ध राम्रै थियो।
हजुर हजुर हजुर
उहाँ खुसी नै हुनुहुन्थ्यो। त्यतिखेर छोरीकोहरूको यस्तो बिजोग रहेछ, साना छोरीहरू आमा भन्थे।
हजुर। छोरीहरू रोएको रोए गर्छ, यी रोएर यस्तो बुराल गरेको छ नि दुई दुई पनि। यिनीहरूको थोडा मुख हेरेर भने आइदिउ प्लिज, मेरो माया नभए नि मेरो छोरीहरूको लागि। छोरीहरू देखो कस्तो रोएर कस्तो गरेको छ, बिहाल छन्। जेठ छोरी रोएर बिचरा पागल हुन्छ, छिटो आऊ, जहाँ छौ सम्पर्कमा आऊ। मैले छिटोभन्दा छिटो सम्पर्कमा आइदिउ अनि आएर फोन गर, म यस्तो ठाउँमा छु, बिजोग छु, अनि भन, त्यहाँ म आउँछु लिउन। मेरो छोरीहरूलाई हेर कस्तो छ, छोरीहरूलाई हेर कि एकचोटि, छोरीहरूलाई कति रोएछ, बेहाल छ, तिमीलाई थाहा छ। अर्कोको ठाउँमा यस्तो छोडेर जान पनि त नराम्रो हो नि त बुढीलाई, अनि बुढी लोग्नेलाई छोडेर छोरीलाई छोडेर दुईजनाको सल्लाह हुन्थ्यो जान पनि थियो नि, दुईजनाको सल्लाह सुधा भएर जानु पर्थ्यो। यसरी एक्कासी उठेर जान हुँदैन। जहाँ छौ जस्तो अवस्थामा एकचोटि मलाई कन्ट्याक्ट गर, म यस्तोमा ठाउँमा आएको छु बुढो, अनि लिन आउनुहोस् भन, पैसा छैन म आउँछु, अनि जे जस्तो नि भने एकबार कन्ट्याक्ट आउँ। छोरीहरूको मुख हेर यस्तो भए बिचराहरू, बाबुआमा नबाजे छ टुराटुर।
तपाईँले त घर पनि बनाइरहनु भएको थियो है सर?
हजुर हजुर, भित्रबाट पलस्तर गर्न लाग्थेँ सर, पलस्तर गर्दा गर्दै अनि त्यस्तै भयो। अनि बुढीले छोडेपछि मैले पनि काम बन्द गरिदिएँ, पैसा सैसा छैन, अनि पैसा पनि सबै लगेर गयो। अनि
उहाँले चाहिँ घर बनाउने पैसा पनि बोकेर जानुभयो।
हजुर हजुर, घर सर सब बनाउनु भनेर पलस्तर सामान सामान मगाएर।
घर यता नजिकै हो नि सर?
हजुर सर, यहीँ हो घर मेरो।
घरसम्म पनि हामी पुग्छौँ।
छिटोभन्दा छिटो सम्पर्कमा आइदिऊ अनि आएर फोन गर, म यस्तो ठाउँमा छु, बिजोग छु, अनि भन, त्यहाँ म आउँछु लिउन। मेरो छोरीहरूलाई हेर कस्तो छ, छोरीहरूलाई हेर कि एकचोटि, छोरीहरूलाई कति रोएछ, बेहाल छ, तिमीलाई थाहा छ। अर्कोको ठाउँमा यस्तो छोडेर जान पनि त नराम्रो हो नि त बुढीलाई, अनि बुढी लोग्नेलाई छोडेर छोरीलाई छोडेर दुईजनाको सल्लाह हुन्थ्यो जान पनि थियो नि, दुईजनाको सल्लाह सुधा भएर जानु पर्थ्यो। यसरी एक्कासी उठेर जान हुँदैन। जहाँ छौ जस्तो अवस्थामा एकचोटि मलाई कन्ट्याक्ट गर, म यस्तोमा ठाउँमा आएको छु बुढो, अनि लिन आउनुहोस् भन, पैसा छैन म आउँछु, अनि जे जस्तो नि भने एकबार कन्ट्याक्ट आउँ। छोरीहरूको मुख हेर यस्तो भए बिचराहरू, बाबुआमा नबाजे छ टुराटुर।
तपाईँले त घर पनि बनाइरहनु भएको थियो है सर?
हजुर हजुर, भित्रबाट पलस्तर गर्न लाग्थेँ सर, पलस्तर गर्दा गर्दै अनि त्यस्तै भयो। अनि बुढीले छोडेपछि मैले पनि काम बन्द गरिदिएँ, पैसा सैसा छैन, अनि पैसा पनि सबै लगेर गयो। अनि
उहाँले चाहिँ घर बनाउने पैसा पनि बोकेर जानुभयो।
हजुर हजुर, घर सर सब बनाउनु भनेर पलस्तर सामान सामान मगाएर।
घर यता नजिकै हो नि सर?
हजुर सर, यहीँ हो घर मेरो।
घरसम्म पनि हामी पुग्छौँ।
छिटोभन्दा छिटो सम्पर्कमा आइदिऊ अनि आएर फोन गर, म यस्तो ठाउँमा छु, बिजोग छु, अनि भन, त्यहाँ म आउँछु लिउन। मेरो छोरीहरूलाई हेर कस्तो छ, छोरीहरूलाई हेर कि एकचोटि, छोरीहरूलाई कति रोएछ, बेहाल छ, तिमीलाई थाहा छ। अर्कोको ठाउँमा यस्तो छोडेर जान पनि त नराम्रो हो नि त बुढीलाई, अनि बुढी लोग्नेलाई छोडेर छोरीलाई छोडेर दुईजनाको सल्लाह हुन्थ्यो जान पनि थियो नि, दुईजनाको सल्लाह सुधा भएर जानु पर्थ्यो। यसरी एक्कासी उठेर जान हुँदैन। जहाँ छौ जस्तो अवस्थामा एकचोटि मलाई कन्ट्याक्ट गर, म यस्तोमा ठाउँमा आएको छु बुढो, अनि लिन आउनुहोस् भन, पैसा छैन म आउँछु, अनि जे जस्तो नि भने एकबार कन्ट्याक्ट आउँ। छोरीहरूको मुख हेर यस्तो भए बिचराहरू, बाबुआमा नबाजे छ टुराटुर।
तपाईँले त घर पनि बनाइरहनु भएको थियो है सर?
हजुर हजुर, भित्रबाट पलस्तर गर्न लाग्थेँ सर, पलस्तर गर्दा गर्दै अनि त्यस्तै भयो। अनि बुढीले छोडेपछि मैले पनि काम बन्द गरिदिएँ, पैसा सैसा छैन, अनि पैसा पनि सबै लगेर गयो। अनि
उहाँले चाहिँ घर बनाउने पैसा पनि बोकेर जानुभयो।
हजुर हजुर, घर सर सब बनाउनु भनेर पलस्तर सामान सामान मगाएर।
घर यता नजिकै हो नि सर?
हजुर सर, यहीँ हो घर मेरो।
घरसम्म पनि हामी पुग्छौँ।